यस्तो पिरो खाने गाइजहरू र नमस्ते and welcome back to my new video। आज पनि मेरो मुक्बाङ भिडियो लिएर आइसकेँ साथीहरू। अनि आज चाहिँ के लिएर आयो भन्दा हजुरहरूले देख्न सक्नुहुन्छ, आज चाहिँ मैले एकदमै अर्ग्यानिक गाउँको खाना मात्रै लिएको छु ल। सबै कोदोको ढिँडो, अनि यहाँ चाहिँ बफ सुकुटी, अनि यहाँ चाहिँ सिस्नो, यहाँ चाहिँ इस्कुसको मुन्टा, आँपको अचार, डल्ले खोर्सानी, यो चाहिँ भेन्टा गरेको, अनि लेमन। साथीहरू सबै यो चाहिँ गाउँको खाना हो है, अर्ग्यानिक खाना हो सबै। यो चाहिँ हाम्रो माउलीबाट आएको, अनिसाको घरबाट आएको सामानहरू। सो म चाहिँ खान गइरहेको छु साथीहरू। र अन्तिमसम्म भिडियो हेरेर सबैजना लाइक कमेन्ट गर्नुहोला र राई नमी च्यानललाई कसले सब्सक्राइब गर्नुभएको छैन सबैले सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ फटाफट खान सुरु गरेँ त साथीहरू। सेलाइसक्छ नि त, धेरै ढिलो लिएर आएको छु, खाइसक्छु सक्दिनँ। Let's see. Okay, म चाहिँ खान सुरु गरेँ ल। My God, कति धेरै छ, एक्साइटेड छु साथीहरू खानु। सब यो चाहिँ गाउँको। फर्स्ट बाइट सुरु गरेँ ल। म चाहिँ केबाट, सुकुटीबाटै गरिदिन्छु है, लोकल सुकुटी खाएँ ल साथीहरू। वाह, मजा आउने भयो साथीहरू। वाह, लेमन लगाइदिउँ। ओके, अब सिस्नुसँग पनि ट्राई गरेर भन्छु ल। खाएँ। वाह, सिस्नु एकदमै मिठो। वाह, यस्तो पिरो खाने गाइजहरू र वाह, यसको मुन्टा पनि ट्राई गरौँ। केसँग खाउँ केसँग भयो गाइजहरू। आँपको अचार। मिठो। यता तान्नु ल थोरै। एकदमै मिठो भएको साथीहरू, तातो छ।
आ गया। इधर राखूंगी, अप्ठ्यारो हो गया। कसम भनेको साथीहरू यस्तो पिरो छ नि। पसिना आ गया। सिस्नु चाहिँ माइजूले राति भयो नि टिपेर पठाइदिनु भएको अरे। धन्यवाद धेरै धेरै मामा माइजूलाई। मिठो बनाएको गाइस। सिस्नु चाहिँ म बुहारीले बनाइदिएको ल, शर्मिलाले। मिठो। घाम घरि मर्छ घरि आउँछ साथीहरू। हाम्रो चाहिँ रुममै घाम पस्छ नि त, सो घाम भर्खरै मरिरहेको थियो, फेरि लाग्यो। पिरो भइरहेको ल। यस्तो पिरो हो नि।
मिठो साथीहरू, मिठो चिज फेरि म धेरै खान सक्दिनँ, त्यो पनि मेरो समस्या छ। साँच्चै भनेको। फाइनल गाइस, मैले खाएँ अगाडि भनौँ न, सँगै ढिलो लिएर आएको थिएँ। खाना यति मात्र पिरो थियो कि आमामा पुरै नगर्नु साथीहरू। अनि आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्नु होला। अनि राई च्यानललाई कसले सब्सक्राइब गर्नुभएको छैन फेरि पनि सब्सक्राइब गरिदिनु होला भन्दै साथै फेरि नेक्स्ट भिडियोमा आउनेछु भन्दै सबैजना बाई बाई।